यो हो पश्चिम नेपालको नेपालगञ्ज विमानस्थलमा निर्माणाधीन अत्याधुनिक टर्मिनल भवन। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीका अनुसार काठमाडौँ पछिको ठूलो विमानस्थलका रूपमा यसलाई मानिएको छ। नेपालगञ्ज विमानस्थलबाट भारतको प्रमुख सहर दिल्ली, लखनऊ उडान गर्ने उद्देश्यले राखिएको उल्लेख गर्दै महानिर्देशक अधिकारीले उडानका सन्दर्भमा नेपाल र भारतबीच छलफल जारी रहेको पनि जानकारी दिनुभयो। 2 अर्ब 58 करोडको लागतमा निर्माण भइरहेको उक्त टर्मिनल भवनले 5075 स्क्वायर मिटरको क्षेत्रफल ओगटेको छ। टर्मिनल भवनभित्र यात्रु चेकजाँच काउन्टर 14वटा रहेका छन्। त्यसैगरी भिआइपी कक्ष 3वटा रहेका छन्। बच्चा बच्चीका लागि खेल्ने क्षेत्र अर्थात् चिल्ड्रेन प्लेइङ एरिया भनेर एउटा निर्माण गरिएको छ भने भन्सार र क्वारेन्टिन चेकजाँचका लागि अलग अलग कक्ष निर्माण गरिएका छन्। नयाँ टर्मिनल भवनभित्र बगैँचाका साथै 5देखि 14 मिटर फराकिलो बाटो निर्माण पनि गरिएको छ। टर्मिनल भवनको पेरिफेरीमा ढल निकास तथा बढी भएको पानी निकासका लागि उचित नालाको व्यवस्थापन समेत गरिएको छ।